नमस्कार, हजुर सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। आज म हजुरहरूलाई केही फरक विषयवस्तुमा भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुले वारेन बफेट नाम त सुन्नुभएकै होला। तिनै वारेन बफेट जसलाई हामीले सेयर बजारको बादशाह भनेर पनि चिन्ने गरिन्छ र कुनै बेला तिनै वारेन बफेट पत्रपत्रिका बाँड्ने काम गर्दथे। परिवारको आय आर्जन एकदमै नाजुक भएको हुनाले उनले पत्रपत्रिका बाँड्ने काम गर्दथे र तिनै पत्रपत्रिका बाँड्ने मान्छे अहिले विश्वको एकदमै धनी मानिसको सूचीमा 6-7 नम्बरमा अटाउने गर्दछन्। र त्यो कसरी सम्भव भयो? कुनै पनि व्यक्ति धनी बन्नको लागि चाहिँ के के कुराहरू आवश्यकता हुनुपर्दछ भन्ने विषयमा सम्पूर्ण जानकारी पाउनुहुनेछ तपाईँहरूले। वारेन बफेटका अनुसार कुनै पनि व्यक्ति धनी बन्नको लागि निम्नलिखित 10वटा गुण हुनुपर्ने आवश्यकता रहेको छ र तिनी 10वटा गुणको बारेमा जान्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अन्य महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले यो च्यानलबाट पाइरहनुहुनेछ। र हामी अब कति पनि ढिला नगरिकन आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। र 1 नम्बरमा रहेको छ बचत गर्न सिक्ने। वारेन बफेटले उनका गुरु बेन्जामिन ग्राहमको कम्पनीमा काम गर्दा त्यहाँबाट कमाएको रकममध्ये अधिकांश रकम बचत गरे। खर्चबाट बच्नका लागि उनले ससाना रकम पनि बचत गर्ने कुरामा जोड दिन्थे। कतिसम्म भने आफूले पढ्नै पर्ने पत्रिकाहरू पनि नयाँ नकिनी पुराना किन्थे। यसरी बचाएको ससानो रकमलाई उनी अनावश्यक रूपमा खर्च गर्दैनथे। उनलाई थाहा थियो कि थोपा थोपाबाट समुद्र बन्दछ। यसरी बचत गर्दा अरूले के भन्छन् भन्ने होइन, यसो गर्दा आफूलाई कस्तो फाइदा हुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्ने, अरूले गर्ने कुराबाट चल्ने भन्दा पनि आफ्नो विवेकले ठानेको कुरामा ध्यान दिने। यो वारेन बफेटका अनुसार मानिस धनी बन्नको लागि आवश्यकता पर्ने 1 नम्बरमा चाहिँ यो हो, बचत गर्न सिक्ने भने। त्यसै गरी 2 नम्बरमा चाहिँ उनका अनुसार दुविधा नलिने। आफूले गर्नै पर्ने वा गर्ने कुरामा दुविधा वा यो गरौँ कि त्यो गरौँ कि अवस्थामा नरहने, कुनै एउटा निर्णय लिने, त्यो निर्णय सही भयो भने त जीवन परिवर्तन भइहाल्यो, कसै गरी गलत निर्णय भएछ भने त्यो गल्तीबाट सिक्ने। दुविधामा हुने मानिसहरूले निर्णय गर्ने क्षमताको ढिलाइका कारण जीवनमा आएका कैयौँ अवसर गुमाउने गर्दछन्। लगानी गर्ने कुरामा निर्णयको दोधारले पुरै कम्पनीलाई डुबाउने सम्भावना हुन्छ। त्यसैले आफूसँग भएका सूचकलाई राम्रोसँग अध्ययन गरिसकेपछि तुरुन्त निर्णय लिनुपर्ने हुन्छ र यसमा दोधार हुने वा दुविधा पालिरहने कारण छैन। र त्यसै गरी 3 नम्बरमा रहेको छ काम गर्नु अघि कामको प्रकृति बुझ्ने। कुनै कम्पनी लिने, व्यवसाय गर्ने निर्णय गर्नु अघि, काम थाल्नु अघि त्यो कामको प्रकृति र प्रकृति बुझ्न जरुरी छ। माथि भनिएका 12 प्रश्नहरू आफूलाई सोधेर पक्का भइसकेपछि मात्र निर्णय गर्नुपर्छ। कुनै कम्पनीको निर्णय गरिएको कागजमा हस्ताक्षर गर्नु अघि त्यसमा लेखिएका एक एक शब्दलाई राम्रोसँग अध्ययन गर्ने, लामो पढ्न र झन्झटिलो लाग्ने बुँदाहरूलाई एक पेजमै सीमित हुने गरी कागजात बनाउनु पर्दछ। यसको मतलब चाहिँ कुनै पनि काम गर्नु अघि हामीले त्यो कामको प्रकृति बुझ्नु पर्दछ, कस्तो खाले काम हो, त्यसले आफूलाई के फाइदा हुन्छ भविष्यमा भन्ने किसिमको जानकारी लिन आवश्यकता पर्दछ भन्ने यो बुँदाको उद्देश्य हो। भने त्यसै गरी 4 नम्बरमा रहेको छ ससाना चुहावट रोक्ने। कुनै पनि कम्पनी होस् या मानिस होस्, उसले चाहिँ ससाना खर्च कतिको आवश्यक छन् भनी विश्लेषण गर्नुपर्दछ। कम्पनी तथा मान्छेका ठुला खर्चलाई मात्र होइन, साना खर्चलाई पनि नियन्त्रण गर्ने बानी गर्नुपर्दछ। धेरै ठाउँमा भइरहेका ससाना खर्चको चुहावट रोक्दा पनि धेरै खर्च जोगी उसको सम्पत्ति बढ्ने अथवा कम्पनी भएको अवस्थामा चाहिँ कम्पनी नाफामा जाने सम्भावना प्रबल हुन्छ र कम्पनी वा व्यक्तिका नाउँमा गरिने कुनै पनि खर्च गर्नु अघि त्यो खर्च गर्नु उचित हुने वा नहुने बारे राम्रोसँग सोचविचार गर्नुपर्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा रहेको छ ऋणबाट बच्ने। ऋणबाट जीवन चलाउन खोज्नेहरू कहिले पनि धनी बन्न सक्दैनन्। त्यस्तै कुनै कम्पनी चलाउँदा वा कुनै बिजनेस सुरु गर्दा अत्याधिक ऋणमा छ भने त्यो कम्पनीले लामो समयसम्म नाफा दिन सक्दैन। त्यसैले कम्पनीलाई भरसक ठुलो ऋणबाट जोगाउनुहोस्। यस्तै अवस्था मानिसको जीवनमा पनि लागू हुन्छ। ऋणमा चल्ने जीवन तनावको जीवन हुन्छ। क्रेडिट कार्ड चलाएर तपाईँले आफ्नो निजी जीवन स्तर त सुधार गर्न सक्नुहोला, तर त्यसले तपाईँको आर्थिक स्वास्थ्यलाई निश्चय नै नराम्रो असर पुर्याउन जान्छ। र 6 नम्बरमा रहेको छ हाम्रो अर्को, अरूलाई चाहिँ नपछ्याउने। भिडले जसो जसो भन्छ त्यसलाई नसुन्ने, भिडको पछि नलाग्ने, लिगको पछाडि नदौडिने र लिगबाट भिड्दै हिँड्ने प्रयास गर्नुपर्ने हुन्छ। यसो गर्नका लागि आफ्नो मौलिक सोच विकसित गर्नुपर्ने हुन्छ। झुन्डको अंश भनेर आफ्नो कला तथा सिपलाई व्यर्थमा खर्च नगर्ने, लगानी गर्ने बेलामा त झन् यस्ता कुराको पछि लाग्नु नै हुँदैन। आफ्नै मौलिक सोच विश्लेषणमाथि विश्वास गर्नुपर्ने हुन्छ। धेरैजनाले अहिले न्युजलाई नै मुख्य आधार बनाएर कुनै पनि कम्पनीको सेयर मार्केटमा चाहिँ तलमाथि गराउने गरेको धेरै नै पाइन्छ हाम्रो नेपालको सेयर बजारमा। त्यसैले तपाईँहरू चाहिँ सकेसम्म भिड अर्थात् सेयर सम्बन्धी अन्य त्यस्तो विकृति ल्याउने खालका, मूल्य घटबढ गर्ने खालका चाहिँ न्युजको पछाडि चाहिँ नदौडिनको लागि आग्रह रहेको छ यो। भने त्यसै गरी 7 नम्बरमा रहेको छ निरन्तरता दिने। जहिले पनि आफूले गरेको कामलाई निरन्तरता दिने गर्नुपर्दछ। आफूलाई विश्वास भएको काम समाउनुहोस् र त्यसलाई संसारै उथलपुथल भए पनि नछाड्नुहोस्। वारेनले आफ्नो जीवनभर कामको निरन्तरता आफ्ना पार्टनरलाई सधैँ आफूसँग अगाडि बढाउने निर्णय लिएर अघि बढिरहे, जसका कारण उनी लगानीका ठाउँमा विगत 60 वर्षदेखि निरन्तर छँदैछन्। उनको कम्पनी बर्कसायर ह्याथवे पनि उनीसँगै कहिले चिप्लिँदै कहिले दौडिँदै अघि बढिरहेको छ र अप्ठ्यारा दिनमा पनि उनले बर्कसायर छोडेनन्, राम्रा दिनमा त झन् छाड्ने कुरै आएन। र 8 नम्बरमा रहेको छ भरसक नोक्सानीबाट टाढै टाढै रहने प्रयास गर्नुहोस्। लगानी गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले लगानी गरेको कम्पनीले सोचेभन्दा बढ्ता घाटा बेहोरिरहेको छ भने त्यसबाट तुरुन्तै आफ्नो हात झिकिहाल्नुहोस्, किनभने ठुलो लगानी भएको ठाउँमा आफ्नो समयसम्म लामो समयसम्म घाटा भइरह्यो भने त्यसले नाफा कमाइरहेका अन्य कम्पनीलाई पनि असर पार्ने सम्भावना हुन्छ। नोक्सानीमा हुने ठाउँमा लगानी नगर्ने, लगानी गरेको ठाउँमा सोचेभन्दा बढी आर्थिक रूपमा अप्ठ्यारो पारे त्यसलाई चटक्कै भुल्दा राम्रो हुने वारेनको धारणा रहेको छ। र त्यसै गरी 9 नम्बरमा रहेको छ जोखिम आकलनमा ध्यान दिने। कुनै पनि कम्पनीमा हुने नोक्सानीको मूल कारण सुरुमा नै गरिने जोखिम आकलनमा भएको कमजोरी हुन्छ। जोखिम आकलनमा सबैभन्दा बढी ध्यान दिनुपर्छ। यसले गर्दा त्यसले लामो समयसम्म तपाईँको गोजी सोच्ने सम्भावना कम हुन्छ। जोखिम आकलन र जोखिम न्यूनीकरणका उपायले लामो समयावधिसम्म टिकाउ प्रतिस्पर्धात्मक क्षमता बोकेका कम्पनीले बिस्तारै तपाईँलाई नाफा दिन सक्दछन्। र हाम्रो 10 नम्बर तथा अन्तिम नम्बरको मुद्दा रहेको छ सफलताको वास्तविक अर्थ बुझ्नुहोस्। माथिका सबै कुरा आर्थिक सफलता हुन सक्दछन्, तर आर्थिक सफलता नै जीवनको ध्येय नबनाउनुहोस्। जीवनमा आर्थिक सफलतासँगै पारिवारिक सफलताहरू पनि उत्तिकै महत्त्व तथा उत्तिकै अर्थ रहने गर्दछ। जीवनमा एउटा समयसम्म मात्र पैसाको सफलताको अर्थ राख्दछ र त्योभन्दा बढी पारिवारिक र अन्य वैवाहिक सम्बन्धको सफलता तथा जीवनभरको सफलता हो। त्यसैले व्यावसायिकसँगै पारिवारिक र वैवाहिक सम्बन्धको सफलतामा पनि ध्यान दिनुहोस्। त्यसका लागि आफ्नो सपनाको मूल्य परिवारलाई बुझाउने प्रयास गर्नुहोस्। उनीहरूलाई पनि आफूलाई रमाइलो लाग्ने कुराहरूमा जोड्ने प्रयास गर्नुहोस्। जोडिन सकेनन् भने उनीहरूको खुसीमा उनीहरूलाई रमाइलो लाग्ने वा उनीहरूको कुरालाई पनि बुझ्ने प्रयास गर्नुहोस्। र वारेनले आफ्नो जीवनकालमा भोगेका अर्थात् आफूले देखेका 10 कुराहरू, कुनै पनि व्यक्ति धनी बन्नका लागि आवश्यक पर्ने 10 कुराहरू यिनीहरू नै हुन्। तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा यस्तै यस्तै नयाँ विषयवस्तुमा आधारित रहेर भिडियो बनाउने प्रयास गरिरहनेछु। धन्यवाद।